नमस्कार, कार्यक्रम समृद्धिका लागि पर्यटनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकको समृद्धिका लागि हामी विशेष अभियानमा छौं। हामी पर्यटनबाट मुलुकको समृद्धि खोजिरहेका छौं। कृषिबाट समुन्नत मुलुक चाहिरहेका छौं। यसै अभियान अन्तर्गत हरेक शुक्रबार समृद्धिका लागि पर्यटन मार्फत हामी समृद्धिको अभियानमा जुट्नेछौं। सुरुमा केही बिजनेस न्युज। तोकिएको समयमा प्रगति नगरेका र प्रगति विवरण बुझाउन अटेर गरेका कारण यस्ता अनुमति पत्र खारेज गर्न आयोगले निर्देशन दिएको हो। खारेज हुने आयोजनामा 400 मेगावाटको तल्लो अरुण, 60 मेगावाटको भोटेकोशी 5, 36 मेगावाटको करुवा खोला, 17.5 मेगावाटको छारे खोला, 14.3 मेगावाटको माथिल्लो मैलुङ, 18 मेगावाटको माथिल्लो सोलु लगायतका छन्। रद्द आयोजनाको कुल क्षमता 566.5 मेगावाट छ। प्रगति विवरण नबुझाएका यस्ता प्रवर्धकको अनुमति खारेज नगरेकाले ऊर्जा मन्त्रालय र विद्युत विकास विभागको उच्च कर्मचारीलाई विभागीय कारवाही गर्न समेत आयोगले निर्देशन दिएको छ। गत माघदेखि अख्तियारले 83 जलविद्युत आयोजनाको उत्पादन र सर्वेक्षण अनुमति पत्रको छानबिन गरिरहेको जनाएको छ।
सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले नेपाल टेलिकमले अधिकतम ग्राहकलाई सेवा पुर्याउन ल्यान्डलाइन फोनको सेवा विस्तार गरिनुपर्ने बताउनु भएको छ। नेपाल टेलिकमले सुरु गरेको नयाँ सेवा फाइबर टु the home FTTH को शुक्रबार काठमाडौँमा उद्घाटन गर्नुहुँदै सूचना तथा सञ्चार मन्त्री रिजालले टेलिकमले नयाँ नयाँ नीति ल्याई अधिकतम ग्राहकलाई आकर्षित गर्नुपर्ने बताउनु भएको हो। टेलिकमको विशिष्ट क्षमता रहेको भन्दै उहाँले यसले सस्तो र गुणस्तर सेवा दिएर प्रतिस्पर्धीको अगाडि नमुना दूरसञ्चार बन्न सक्नुपर्ने धारणा राख्नुभयो।
अहिले जुन सेवाको सञ्चालन सुरु भएको छ, त्यो सेवाले एउटा महत्त्वपूर्ण बजारमा नेपाल टेलिकम्युनिकेसनले आफ्नो उपस्थिति विस्तार गर्दैछ। हामीहरू सबै आउने दिनमा अझ बढी डेटा कम्युनिकेसनको प्रधानता र सामान्य रूपमा टेलिफोन अथवा मोबाइललाई प्रयोग गरिने भोइस र डेटाभन्दा बाहिरका सर्भिसहरू सेवाहरूमा नेपाल टेलिकम्युनिकेसनले आफ्नो बजार विकास गर्ने हो, विस्तार गर्ने।
टेलिकमले सुरु गरेको नयाँ सेवा FTTH next technology जेनेरेसनमा आधारित उच्च क्षमताको ब्रोडब्यान्ड सेवा हो। यसमा परम्परागत तामाको तारको सट्टामा अप्टिकल फाइबर तानेर ग्राहकलाई सेवा पुर्याइने टेलिकमले बताएको छ। टेलिकमका अनुसार यो व्यावसायिक ग्राहकको लागि लक्षित भएको र यसको प्रयोगकर्ताले 1 Mbps देखि 100 Mbps सँगै आधारित भोइस सेवा पाउनेछन्। फाइबर सेवामा भोइस सेवासँगै डाटा सेवा र अन्य भ्यालु एडेड सेवा उपलब्ध हुने टेलिकमले बताएको छ। पहिलो चरणमा यो सेवा काठमाडौँको जमल, दरबारमार्ग, काठमाडौँ प्लाजा र कमलादी क्षेत्रमा प्रदान गरिएको छ। आगामी समयमा बुटवल, भैरवा, पोखरा, विराटनगर, वीरगञ्ज, भरतपुर लगायतका स्थानमा सेवा विस्तार गरिने बताइएको छ।
बैठकमा यससँगै अखिल नेपाल फुटबल संघ एन्फाको 5 आर्थिक वर्षका आय व्ययको विवरण, बैंकिङ कारोबार, खर्च गर्ने कार्यविधि, संघका नाममा रहेको रकम, ब्याज र आम्दानीको हिसाब पेश गर्न पनि संघलाई बैठकले निर्देशन दिएको छ। ती विषयमा सरकारसँग जानकारी माग गर्ने निर्णय गरिएको समितिका सभापति जनार्दन शर्माले सञ्चारकर्मीलाई जानकारी दिनुभयो।
धेरै मुख्यतः फुटबल सङ्घको बारेमा उठेको विषयमा थप छलफल भयो। हामीलाई आवश्यक पर्ने बैङ्क स्टेटमेन्ट लगायतका तमाम कागजपत्रहरू हामीले मागेका थियौँ, ती प्राप्त भएनन्। नभएपछि फेरि अन्तिम एउटा कडाइका साथ निर्देशन गरेर कागजपत्रहरू माग्ने कुरा भयो पहिलो कुरा। र छलफलहरू सबै मानिसहरूले आफ्नो विचार राख्नुभएको छ। हामी निष्कर्षमा पुग्नुभन्दा पहिले थप कागजपत्रहरूको हेरेर हामी निर्णय गर्नुपर्ने कुरामा हामी टुङ्गोमा पुग्यौँ।
बैठकमा समितिका सदस्य उषा गुरुङ, टेकबहादुर बस्नेत, रामहरि खतिवडा, दीपक बोहरा, आनन्द प्रसाद ढुङ्गाना, पार्वती चौधरी लगायतका सदस्यले एन्फामा भएको भनिएको भ्रष्टाचारका विषयमा छानबिन गर्न माग गर्नुभएको थियो। राप्रपा नेपालका पक्षधर समितिका सदस्यहरूले भने एन्फाको बचाउ गर्दै समितिले कसैलाई अपराधी ठहर गर्न नमिल्ने जिकिर गरेका थिए। समितिमा देखिएको यो विवादपछि एन्फा विवादलाई लिएर राजनीतिक रङ्ग देखिन थालेको छ।
अब पर्यटन क्षेत्रका प्रमुख गतिविधिहरू।
80 वर्षअघि पत्ता लागेका यस गुफामा दैनिक सयौं दर्शनार्थी तथा पर्यटक आउने गरे पनि गुफाको मर्मतमा कसैले पनि चासो नदिँदा गुफा जीर्ण बन्दै गएको छ। लामो समय एउटै व्यक्ति गुफाको संस्थाको नेतृत्वमा रहने र आर्थिक अपारदर्शिता बढ्दै गए पनि गुफाको विकासमा कुनै पनि ध्यान नदिएका स्थानीयको आरोप छ। पछिल्लो समयमा बालगोपाल श्रेष्ठको नेतृत्वमा गुफाको व्यवस्थापन जिम्मेवार लगाइए पनि पर्याप्त मात्रामा बजेट नहुँदा गुफाका दशौं वर्षपछि कामचलाउ अवस्थामा बनाइएका टहरा समेत भत्कन थालेका छन्। बाँदर दौडिरहने, पहिरो र डुङ्गा खस्दा पटक पटक टहरो भत्कँदै आएको छ। यता प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद ग्यावालीले गुफाको आम्दानीलाई व्यवस्थित गर्न सके मर्मत समारोहको रकम त्यहीँबाट जुट्न सकिने बताउनुहुन्छ। उहाँले तत्काल 25 लाख रुपैयाँ खर्चेर टहराको ठाउँमा पक्की भवन सहितको सानो बनाउन पहल भइरहेको प्रमुख जिल्ला अधिकारी ग्यावालीले जानकारी दिनुभयो।
पर्यटनको कुरा गर्दा हामी पोखरालाई बिर्सन सक्दैनौं। आज हामी समृद्धिका लागि पर्यटन कार्यक्रममा पोखराका तीन फरक फरक प्रसंगलाई लिएर आएका छौं। पहिलो प्रसंगमा पोखरामा भित्रिएको सभ्यताहरूको कुरा गर्छौं। पर्यटकीय नगरी पोखरा संस्कृति र सभ्यताको मामिलामा आफैमा सम्पन्न छ। बहुजाति, भाषा र संस्कृतिको कारण पोखरा सम्पन्न बनेको हो। यसका साथसाथै पछिल्लो समय पोखरा नेपालभित्र नै पर्यटकको लागि मुख्य गन्तव्य बन्ने गरेको छ। पोखरा पुग्ने विश्वका विविध मानिसहरू आफ्नो सभ्यता र संस्कृति सम्झने गरेका छन्। यस अर्थमा पनि पोखरामा पछिल्लो समय आयातित सभ्यताहरूको बेग्लै तामझाम देखिन्छ।
ऐतिहासिक सांस्कृतिक महत्त्वले पोखरा जति भरिपूर्ण छ र त्यसले पर्यटन विकासमा निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। अझ सबैभन्दा सकारात्मक कुरा त यो हो, सबैतिर प्राचीन सभ्यता हराउँदै गइराखेको अवस्थामा पोखरामा भने सबैले त्यो जोगाइराखेका छन्। त्यसो त यसो भनिरहँदा पोखरामा आउने पर्यटकले उनीहरूको आफ्नो संस्कृतिमा रमाउन पाउँदैनन् पनि भनिएको होइन। हो, पोखरामा आयातित संस्कृतिको प्रभाव पनि उत्तिकै छ र यो अझ बढ्ने क्रममा छ। नेपाली संस्कृतिमा रमाउन चाहनेहरू पनि र पश्चिमेली संस्कृतिमा रम्नेहरू पनि मजाले रम्न सक्छन् देशको पर्यटकीय राजधानी सुन्दर पोखरामा। भन्नेहरू भन्छन् आयातित संस्कृतिले हाम्रो मौलिक संस्कृतिलाई हस्तक्षेप गरेको छ, तर पोखरामा हामीले यो पाउँछौँ पुरानो संस्कृतिको जगेर्ना गर्ने र पर्यटकहरूलाई देखाउने उद्देश्यले थुप्रै सांस्कृतिक समूह र रेस्टुरेन्टहरू खोलिएको छ। त्यत्तिकै रूपमा समाजलाई कुनै असर नपर्ने गरी आयातित संस्कृतिको विस्तार पनि गरिँदैछ। पोखरा नेपाल र नेपालीको मात्र गन्तव्य होइन, त्यसैले पनि विश्वका हरेक संस्कृति पोखरामा भित्र्याउन सक्नुपर्छ भन्छन् पर्यटन व्यवसायीहरू। पोखराको लेकसाइडलाई विश्वका सबै खालको संस्कृतिको एउटा सङ्गम स्थल बनाउन विभिन्न पहल पनि भइराखेको बताउँछन् यहाँका पर्यटन व्यवसायी। खास गरी अहिले पोखरामा पर्यटकहरूलाई मनोरञ्जन दिन विभिन्न रेस्टुरेन्ट, क्लब र बारहरू खोलिएका छन्। विशुद्ध मनोरञ्जनका लागि खोलिएका यी क्लब र बारहरूमा पर्यटकहरू रमाउन सक्छन् मजाले।
नेपाली मौलिक संस्कृतिदेखि लाइभ ब्यान्ड, डान्स बार र नाइट क्लबहरू जहाँ कुनै गलत गतिविधि हुन नदिन सञ्चालकदेखि स्थानीय प्रशासनसम्म हातेमालो गर्दै अगाडि बढेका छन् र त पोखरामा आयातित संस्कृतिले पनि दिन प्रतिदिन यहाँको पर्यटन व्यवसायलाई टेवा पुर्याइरहेको छ। आयातित संस्कृतिको नौलो प्रयोगले पोखराको पर्यटनलाई अझ विस्तार गरेको छ। आयातित अर्थात् पश्चिमेली संस्कृति जो आफैमा गलत छैन, तर त्यसको प्रयोगमा भएको विकृतिले यसको सन्देश गलत फैलिएको मात्र हो। तर पोखरामा जति मात्रामा पश्चिमेली संस्कृति भित्रिएको छ, प्रयोग गरिएको छ, यसबाट बरु पोखरालाई विश्वभरिका बेग्लै संस्कृतिको सङ्गम थलो बनाउने अर्को प्रयास भइरहेको छ। हो, पोखरा सबै संस्कृतिको एउटा सङ्गम स्थल पनि बन्दैछ।
सन्दर्भ फेरि पोखराकै। प्रकृतिका सुन्दर उपहारहरूले सुसज्जित पोखरा सबै थोक पाएर पनि केही नपाएको महसुस गर्न बाध्य छ। माछापुच्छ्रेलाई सिरानी हालेर फेवातालमा लमतन्न परेको पोखरा प्रकृतिले दिएको वरदानमा अलिकति योगदान खोजिरहेको छ। तर पोखराको सुन्दरतामा सुगन्ध थप्न किन हो लोभ गर्नेहरू बढेको महसुस गर्न बाध्य छन् पोखरावासी।
सम्भावना भएर पनि अपेक्षित रूपमा चम्किन सकेको छैन पोखराको सुन्दरता। हुन त पछिल्लो समय नेपालको पर्यटकीय राजधानीको रूपमा पोखरालाई थप परिचित गराउने अभ्यासहरूको पनि थालनी नभएको होइन। पर्यटनको उचित प्रवर्धनका लागि सरकारी र निजी क्षेत्रको सहकार्य आवश्यक मात्र होइन, अपरिहार्य नै मानिन्छ। तर यतिबेला पर्यटन मन्त्रालय तथा पर्यटनसँग सम्बन्धित सरकारी निकाय र निजी क्षेत्रहरू एक अर्कालाई स्वीकार नै गर्न नसक्ने अवस्थामा पुगेका छन्। पछिल्लो समय पर्यटन बोर्डभित्रको भ्रष्टाचार विरुद्ध आन्दोलित बनेका निजी व्यवसायी र सरकारी संयन्त्र बीचको बढेको दूरीको असर पोखराले पनि भोगिरहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलको माग गरिरहेका पोखराका पर्यटन सरोकारवालाहरूलाई मन्त्रालयबाट हालै गठित कास्कीका सांसद रविन्द्र अधिकारी संयोजकत्वको विस्तृत अध्ययन कार्यदल बनेको बारे समेत कुनै जानकारी नै छैन। सहकार्यको कुरा त परे जाओस्, तर पनि पोखरेली पर्यटन प्रेमीहरूको पोखरा प्रेम यसरी निरन्तर व्यक्त भइरहेका छन्।
पोखरा पर्यटनको पसलभरि छरिएको छ र पोस्टकार्डको दोकानभरि साँगुरिएको छ। अहिले झुल्के घामको सुन्दरता समेटेर हरियालीभरि क्युरियो पसलको छेउछाउ कतै हिप्पी रङमा बिक्न थालेको छ।
पोखरामा प्रकृतिले जति उपहारहरू प्रदान गरेको छ, यसको सही सदुपयोग मात्र पनि गर्न नसकिएको पोखराका पर्यटन व्यवसायीहरू बताउँछन्। तर पछिल्लो समय पोखरामा निजी क्षेत्रले गरेको योगदानको कदरका साथै यसलाई आधार बनाएर सरकारले ठोस कार्ययोजना सहित पर्यटन प्रवर्धनमा जोड दिनुपर्ने पर्यटन व्यवसायीहरूले माग गरिरहेका छन्।
दुइटालाई जोगाउने उहाँहरूले चाहिँ निकै राम्रो प्रयास गरिराख्नु पनि भएको छ र धेरैभन्दा पनि एउटा वेट भएको दर्रो प्रोग्राम एक्यापले जुन गरेको छ त्यसैलाई नै सबैले जोडेर निरन्तरता दियो भने मेरो विचारमा त्यही नै प्राप्त हुन्छ जस्तो मलाई लाग्छ।
आर्थिक समृद्धिको सम्भावना बोकेको पर्यटन क्षेत्र र विशेष गरी पोखराको पर्यटन प्रवर्धनमा सञ्चार क्षेत्रको समेत अहम भूमिका हुने सरोकारवालाहरूको बुझाइ छ। राष्ट्रिय स्तरका विभिन्न कार्यक्रमहरूको आयोजना केन्द्र बन्ने गरेको छ पोखरा यति बेला। यसै यथार्थलाई स्वीकार गर्दै पछिल्ला दिनहरूमा विभिन्न सञ्चार माध्यमहरूले पनि पोखरा केन्द्रित पर्यटन पत्रकारितालाई बढावा दिइरहेका छन्।
एकीकृत योजनाहरूमा चाहिँ दुवैले दुवैलाई सहयोग गर्नु पर्यो, त्यस्ता योजनाहरू देखिएको छैन। सरकारले पनि त्यस्ता योजनाहरूमा व्यवसायीहरूको साथ सपोर्ट लिनको लागि कार्यक्रमहरू अगाडि ल्याउनु पर्यो र व्यवसायहरूले चाहिँ अलिकति चाहिँ हाम्रो कार्यक्रमहरूमा चाहिँ सहयोग समर्थन एउटा गर्ने एउटा वातावरण बनाइदिनु पर्यो के।
मुलुक समृद्ध बन्यो भने नागरिक मुस्कुराउँछ र नागरिक मुस्कुराए भने मात्र देश पनि मुस्कुराउँछ भन्ने वास्तविकतालाई आत्मसात गर्दै सबै सरोकारवालाहरूलाई गोलबन्द गरी पर्यटन अभियानमा जोड्नुपर्ने बेला आएको छ।
पर्यटकीय नगरी पोखरा पछिल्लो समय पहिरोको चपेटामा पनि परेको छ। पहिरोले एक रेस्टुरेन्ट बगाएपछि पर्यटक व्यवसायीहरू सुरक्षाको खोजीमा चनाखो बनेका छन्। पोखराको फेवाताल माथिको डाँडाको शोभा बनेर ठडिएको विश्व शान्ति स्तूपा पहिरोले तान्ने खतरा बढेको छ। पोखराका प्रमुख पर्यटकीय स्थलहरूमध्ये लोभ लाग्दो आकर्षण बनेको स्तूपा नजिकैबाट पहिरो गएपछि यसको अस्तित्व खतरामा परेको हो। स्तूपा खतरामा परेपछि विश्व शान्ति स्तूपा संरक्षण समितिले पर्यटकहरूलाई त्यहाँ जान रोक लगाएको छ।
कास्कीको पुम्दे भुम्दे गाविसको अनदु डाँडामा रहेको विश्व शान्ति स्तूपा नजिकैबाट आइतबार राति पहिरो बगेपछि यसको शोभामा पनि सङ्कट परेको हो। समितिका सचिव उत्तम मान बज्राचार्यले पहिरोका कारण खतरामा परेको स्तूपामा पर्यटकलाई जान दिँदा उनीहरू लड्न सक्ने र अझ पहिरो ठूलो जान सक्ने सम्भावना भएकोले पर्यटक जान रोक लगाएको जानकारी दिनुभयो। उहाँले स्तूपा पोखराको राम्रो पर्यटकीय हब बनेको बताउँदै त्यसको संरक्षणका लागि पहल आवश्यक भएको पनि बताउनुभयो। आइतबार राति परेको अविरल वर्षापछि स्तूपा मुनिबाट पहिरो गएको थियो। पहिरोका कारण स्तूपाको तालतिरको भागबाट स्तूपालाई नै छुने गरी ठूलो पहिरो जाँदा स्तूपा खतरामा परेको छ। यदि समयमै संरक्षणको काम हुन सकेन र पुनः पानी पर्न गएमा स्तूपाको केही भाग खस्ने समेत खतरा रहेको छ। पहिरोबाट बचाउनका लागि छिटोभन्दा छिटो काम थाल्नुपर्ने स्तूपामा बस्दै आएका जापानिज भिक्षु बताउनुहुन्छ। उहाँले स्तूपामा अहिले संरक्षण गर्न आवश्यक रकम नभएका कारण सबैको सहयोगका लागि आग्रह समेत गर्नुभयो।
नम्यो हो रेङ्गे क्यो। मेरो नाम सकाई, पोखराको शान्ति स्तूपा बसेर आएको छु। जापानबाट आएको छु। हाम्रो स्तूपा चाहिँ पहिरोले एकदम समस्या त आइरहेछ। फेन्स पनि गयो, छिटो छिटो सकेसम्म छिटो बनाउनै पर्छ। यसको लागि तपाईँहरूको सहयोग सक्छ भने हामी माग्दैछ। नमस्कार।
2049 सालबाट निर्माण थालिएको स्तूपा 2055 सालमा निर्माण सम्पन्न भएको थियो। करिब 115 फिट उचाइ रहेको स्तूपा 344 डायमिटरमा फैलिएको छ। स्तूपा Nepal, Japan, Sri Lanka, Thailand, Burma लगायतको संयुक्त लगानीमा निर्माण भएको हो। त्यही पहिरोले फेवाताल किनारमा रहेको टिपिकल रेस्टुरेन्ट एन्ड लजलाई समेत बगाएको थियो। घटनामा परे 3 जनाको मृत्यु भएको थियो भने एकजना अझै बेपत्ता रहेका छन्।
आजलाई समृद्धिका लागि पर्यटन यति नै। अर्को साता नयाँ विषयका साथमा उपस्थित हुने नै छौँ। नमस्ते।